हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै आरामै हुनुहुन्छ होला। म हो तपाईँहरूकै भावना नेपालगञ्जदेखि। आज माघको 22 गते, समय अहिले टाइम 12:30 भइसकेको छ अनि घाम लागेको छैन। आज माघको 22 गते देख्न सक्नुहुन्छ नेपालगञ्जको मौसम यस्तो छ गाइस, चिसो छ एकदमै। म चाहिँ पसल जाने तयारीमा छु अहिले। आज बाबुको इक्जाम थियो, प्री बोर्ड इक्जाम। बिहानै 6 बजे उसको स्कुलमा गएर 7 बजे इक्जाम दिएर 7 बजीदेखि सुरु थियो मम्मी भन्दै थियो। अनि ऊ चाहिँ 10 बजीतिर आइसक्यो। बाबु स्कुल गएको हुनाले, बिहानै गएको हुनाले मैले चाहिँ ढिला गरेँ आज। मेरो कामहरू भनेको बिहानदेखि यो कपडाहरू धोएँ, बाउलाहरू यसरी निचरेपछि पानी गयो भने छिटो सुक्ला भनेर म यही बाउला कपडाहरू निचार्न आएको थिएँ। यसै बेला भिडियो पनि सुरु गरिहालौँ न त भनेर सुरु गरेको भिडियो। यता हाम्रो सिँढीमा देख्नुहोस् गाइज, कपडाहरू छ हिजो धोएको, उहाँ बहिनीहरूको कपडा पनि छ। यता मेरो पसलको ह्याङ्गर पनि छ कि। यता लाइट अन गरिदिनु, छतको ढोका लगाइदिइहालौँ। यो मेरो पुरानो पसलको जम्मै ह्याङ्गर हो, यो सबै प्लास्टिक ह्याङ्गर। यो च्यानल पुरानो पसलमा मेरो यस्तो च्यानलहरू लागेको थियो। यस्तै छ गाइज। सानो बाबु ढोका खोल त, ओपन the door, छिटो म जान लाएँ। त पढेर बसिरहेछस् कि के गरेछस्? यो मेरो ग्यालरी घरको। यता मेरो अगाडि स्कुटी छ बाहिर। पर्दा पनि धुनु भएको छ। हाँ बत्ती सत्ती बालेर किन सुतिरहेछस् के? त्यो पाइन्ट धोइहाल त जा। मेरो लिप गार्ड आफूलाई किनिदियो, हरायो। आज मैले खोजिरहेको थिएँ, यहाँ रहेछ कि मेरो लिप गार्ड। मैले लाउँदाखेरि अघि खोजिरहेको थिएँ। कपडाहरू कहिले सफा मिलाउने हो तैँले? हाँ यस्तो गरेछ हेर्नुहोस् गाइस।
मिलाएर
पढ्न बस्छन् बाबु, यो अन गरेर नछोड्नु कि, किन अन गरेर छोड्छस् त?
बिहान 5 बजे। मेरो 5 बजे उठेको मान्छे नभए
यो सलाई किन ल्याएको हो यहाँ?
दादा त्यो मच्छीको धुप भाङ्नको ल्याएको अस्ति नै, अनि तबदेखि यहीँ पढेको पढेको
ए के तैँले ल्याउँछस् र?
पढेको पढेको छ यहीँ। उ त्यो डन्डी पनि छ हेर्नु न, उ त्यो बालेको।
ल म गएँ, ल उठेर पानी त धोइहाल त। यहाँ ढोका लगा, ल आइज, म गएँ, ढोका लगा। ठ्याक्क 12:45 भएछ टाइम, अहिले ठ्याक्कै पसलमा आइसकेँ। एकदमै झन् चिसो छ आज त, घाम लाग्ला भनेर यत्रो लुगा धोएर आएँ नि म। आज घाम लाग्ला जस्तो छैन, एकदमै चिसो छ आजको मौसम, झनै चिसो छ बाहिर, एकदमै चिसो छ गाइज। अहिले चाहिँ म सल्यानी बङ्गलाको यो के भन्छ हस्पिटल, के हस्पिटल भन्छ कि यसलाई, यता हस्पिटल छ यो, यसलाई के सरी ए टिबी हस्पिटलमा आएको छु। यो हाम्रो आमाको रिपोर्ट, आमाले बिहान चेक गराएर जानुभएको छ, अनि त्यहाँ होटेलमा छोड्नु भएको रहेछ रिपोर्ट। 2 बजेतिर आउँछ अरे यसको रिपोर्ट। यो लिनको लागि यो हस्पिटलमा आइरहेको छु। म अब भित्र जान्छु, 2 बज्नै लाग्यो, 2 बजेतिर आउँछ अरे टिबी हस्पिटल। यो गाइस देख्न सक्नुहुन्छ, यो त 2 बजी आउँछ होला। ल सो गाइस, म चाहिँ हस्पिटलदेखि बाहिर आइसकेँ। हाम्रो आमाको खास समस्या भनेको घुँडामा हो नि त, घुँडा दुख्ने अलिक गाह्रो भइरहेछ, हिँड्दा उठ्दा बस्दा एकदमै समस्या। कहिले हड्डीमा टिबी छ कि भनेर चेकअप गराएको, केही पनि छैन, नर्मल छ, रिपोर्ट आइसक्यो। म चाहिँ आइसकेँ खुसी भएर। युरिक एसिड छ भनेको छ, त्यही त हुने, बुढाबुढी भएपछि हड्डी खिने। अब चाहिँ गइरहेको छु म पसलतिर, होइन हिँड्दै हिँड्दै 5 मिनट लाग्छ मलाई यहाँबाट मेरो पसल जान। सजिलो, चिसोमा हिँड्यो भने हल्का तातो पनि हुन्छ होइन शरीरलाई। अब गइरहेको छु पसलतिर, 2 पनि बजिसक्यो। अब आमालाई पसलमा गएर फोन गर्छु, आमा त घर गइसक्नु भएको छ। यो हो सल्यानी बङ्गला चोक नजिकै आइरहेको छु। यहीँदेखि लाग्दैछ उता बैजापुर राप्तीपारी जाने गाडीहरू।
Hello guys, good morning. आज भिडियोको अर्को दिन। अहिले टाइम बिहानको 9:45 हुनै लागिसकेको छ। म यता देख्न सक्नुहुन्छ नेपालगञ्जको मौसम हिजो जस्तो थियो आज पनि त्यस्तै गमक्क तुवालोले वरिपरि ढपक्कै बनाएको छ। देख्न सक्नुहुन्छ गाइज, मैले हिजो धोएको लुगाहरू जस्तो धोएको थिएँ त्यस्तै पानी चोइरहेछ के। अनि आज पनि मैले कपडाहरू धोएँ, नुहाइधुवाइ पनि गरिसकेँ मैले। फेरि कपडा सुकाउन छतमा आएको, अनि हिजोको कपडा प्लस आज पनि धोइदिएको छु। आज पनि यस्तो छ मौसम, घाम लाग्ला जस्तो छैन। म बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर कपडाहरू धोएर अनि तातो पानी पनि खाइसकेँ। अब चाहिँ खाना बनाउँछु। मेरो बाबु स्कुल गइसकेको छ, उसको इक्जाम चलिरहेछ, अब ऊ आउने टाइम भइसक्यो। म गएर अब चिया पकाएर खान्छु गाइज, बाबुलाई पनि पकाएर राखिदिन्छु अनि खाना पनि पकाउँछु अनि जान्छु पसल। 10 बज्न लाग्यो। अब चाहिँ मैले रुममा बसेर हिटरको छेउमा बसेर चिया र खस्ता खान्छु। बिहान पानी खाएको गिलास पनि यहीँ छ के गाइज। हावा आउँछ बाहिरदेखि। हिटर अन भयो। मेरो सामानहरू लथालिङ्ग भताभुङ्ग छ के। अब चाहिँ चिया पिउनु पर्छ ल गाइज। 10 बज्नै आँटिसक्यो। बाबुलाई पनि पकाइदिएछु, आउँछ अब। आउने टाइम त भइसक्यो। आहा, आफूले बनाएर पिउने भने चियाको आनन्द बेग्लै छ के। सानो बाबु इक्जाम दिएर आयो जस्तो छ। हेलो सानो बाबु, केमा आइस भन् त?
आज अटोमा। आज बिहान के भन्छ नि ढिला भएको नि, टोइलेट पनि गरेन, टोइलेट लागेको छ।
आमामामा, टोइलेटै नगरेर गएको? बुरुस गरिस् कि नै?
गरे अघि त हल्का जाडो।
त्यो टाइगर हो कि क्या हो पर दाइको? हेर त
टाइगर।
टाइगर
यहाँ मैले बोलाएपछि आउँछ के।
टाइगर। 10:30 हुन लागिसक्यो टाइम। सानो बाबु खाना पाक्दैछ। यस्तो छ, 10:30 बजिसक्यो। नेपालगञ्जको मौसम यस्तो छ, हेर्नुहोस् गाइज। म यता छु, चिसोले हैरान भएको छु। अब चाहिँ म भात बसालिसकेको छु, खाना पकाएर फटाफट जान्छु पसल। टाइगर के खान्छस्? हँ? हेर्नुहोस् है गाइस, मेरो छोराले आफ्नो लुगा आफै धोइरहेछ बाहिर धारामा। म तपाईँलाई बाहिर गएर देखाउँछु है, म बाहिर गएर देखाउँछु ल। म पसल जानको लागि रेडी भइसकेँ अहिले। यता मेरो टिफिन रेडी छ, अब यसलाई प्याक गरेर लान्छु मैले। ल मेरो छोरोले कपडा धोएको देखाउँछु ल तपाईँलाई। सानी बाबु, यो किन राखेको यता भाँडा यहाँ? कतिखेर धुने हो? हेर्नुहोस् गाइस, मेरो छोरोले कपडा धोइरहेको छ मजाले। सबै ठुलो लुगाहरू माथि छतमा लगेर सुकाउनु है, चेपा लाएर मोजाहरू यहाँ सुकाउनु। यस्तो छ, घाम लागेको छैन। बस पार्कको अगाडि यस्तो कुहिरो लागेर धुन्दो मुन्दो भइसकेको छ कि। हामी चाहिँ यता मासु लगाऊँ भनेर मासु पसलमा आएको। हेलो बाबु, साउजी भित्र कुखुरा कटिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ यता छौँ गाइस, मासु लिगौँ भनेर। यहाँनिर विद्युत लिएर बसेछु, भिडियो बनाइरहेको छु यहाँ मैले, चिनेको होइन। यहाँ हाम्रो कुखुरा पसलको बाबु। मैले सधैँ प्रायः मासु लिएर खाने यही ठाउँबाट हो। हेलो गाइस भनिदिनु।
हेलो।
मलाई आधा केजी, मलाई फेरि फिल्लाकै मासु चाहिन्छ यता। हेर्नुहोस् गाइस, अहिलेको मौसम साँझ, अहिले चाहिँ साँझ 8 बजिसकेछ। यस्तो छ नि चिसो, बहुतै चिसो छ क्या। हिजो पनि यस्तै थियो, आज त झन् धेरै चिसो छ। यस जाडो छ क्या यता। यो देख्न सक्नुहुन्छ गाइज, आज यति चिसो भएको छ नि नानी। जान्छ पकड है, मैले पानी भिडियो बनाउने चक्करमा। जाडोको बेला त्यस्तो पनि हुन्छ नि गाइज। हेर्नुहोस् त गाइज, मेरो घर देखिँदैन, म घर अगाडि नै आइपुगेको छु। के आएको नानी हाम्रो पछाडि को छ गाई?
गाडी गाडी जय जय।
गाई छ। हेर्नुहोस् त यस्तो चिसो आज, मेरो लुगाको हालत। पकाएको छु। आमामा गरम गरम तातो तातो भात पाक्यो गाइस हाम्रोमा। अनि बिहानको यत्रो भात बासिरह्यो क्या गाइस, के गर्नु, डेली डेली भात बासिरहने।
ए यिनलाई भ्लग च्यानल सब्सक्राइब गरिदिनु भन्नु पर्यो।
त मेरो च्यानललाई किन सब्सक्राइब गर्दैछ?
ए यहाँ आउन ओइ,
बोला न किन राम्रो छ।
यहाँ आउन, मम्मीले बोलाइरहेको म त।
आज छोरोले को साथीलाई बोलाएको छ अरे। हेर्नुहोस् गाइस, यसैमा मैले दाल हालिदिने यिनीहरूलाई। ल सो गाइज, हाम्रो यहाँ ब्रोइलर पनि पाकेछ। टक्क यो सानो बाबु त जे पाइ त्यही खाँदैन कि, यसलाई त फेरि के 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 चाहिन्छ, छाला पनि खान्न यसले खासै, हड्डीवाला पनि खाइदिन्न। हेर्नुहोस् गाइज, समस्या त्यो छ। मासु देख्दाखेरि खाम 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 लगाइहाल्यो नानी। खाइसकेपछि फेरि कस्तो कस्तो हुन्छ फेरि। यो सानी बाबुको त्यहाँ बसाला लौ, धेरै हालिदिएँ क्या सानी बाबुलाई।
फेरि दोस्त मेरो मम्मीको भ्लग च्यानल चाहिँ मम्मीले भ्लग बनाउनु। आऊ बस।
ल त्यो बन्द गर्दा तेरो बाइक पहिला।
मलाई
रे तिम्रो नाम के हो बाबु भन त?
मेरो नाम अङ्कित आचार्य आन्टी।
अङ्कित के हो?
ए के भन्छन् मम्मी, लकडाउन छ नि, लकडाउन खतम भयो मतलब स्कुल छोडिदिएको, लकडाउनको बेला स्कुल छोडिदिनु।
ल खाऊ खाऊ, उता गर। किन के गर्छन् त यिनले?
हाम्रो स्कुल छोडेको कि पढ्छन्?
ए कि स्कुलै पढ्नै छोडिदिए?
नै हाम्रो स्कुल छोडेको।
ल ल खाऊ खाऊ खाऊ। तँलाई चाहिँ के यस्तो रोग बनेर बस्नु पर्यो त यस्तो जाडोमा ट्राउजर नलाएर?
मलाई जाडो लाग्छ, बिहानदेखि कट्टुमा त छु।
ल दुईजना खाना सुरु गरेर धारा हेर त नानी, खुल्ला छोडिदेखा, बन्द गर त्यो।
बन्द गर्नु। यस्तै हाम्रो घरमा धारा बत्ती छ।
नानीलाई पनि खाना राखिदिन्छु मैले।
आन्टीले मेरो लागि खाना राखिदिनु भइसकेछ। यहाँ छ मासु, यहाँ छ दाल अनि भात पानी। अब म चाहिँ खाना सुरु गर्छु गाइसहरू।
हेर्नुहोस् गाइज, हामी चाहिँ अलि चिसो धेरै भएर हिटरको छेउमा आइसक्यौँ खाना खान भनेर। आज नानीको हात लागेको हो यो मासुमा हल्का, म गफमा भुलेँ। हाम्रो उता अर्को रुममा बस्ने बहिनी भोलि बिहान गइहाल्नुहुन्छ, त्यही गफ गफमा अलिकति भुलिहालेँ। नानीले त आज मासु मिठो भएन आन्टी भन्छन्। खै त म त चेक गर्छु के कस्तो छ। आज चिसो छ मौसम, खाँदैछौँ गाइस हामी। बाहिरको मौसम अहिले ठ्याक्कै 10:15 भइसकेको छ टाइम। यस्तो शीत परिरहेछ नि, यो सबै देखिरहेको यो शीत परेको हो कि, यस्तो चिसो भइरहेछ हेर्नु त। आम्मामामा, 10:15 बजे यस्तो छ नेपालगन्जमा, पुरै यो शीत परिरहेको छ। मेरो हिजोदेखि धोएको लुगाहरू यस्तै छ, छतमा यस्तै छ, यता पनि यस्तै छ। पुरा पट बर्सिरहेको छ कि माथिबाट। म बाहिर यहाँ मुख धुन आएको, धारामा पानी तातो हुन्छ नि त, मैले हात मुख धुने हो कि गाइस, सब सुतिसक्यो। ए मैया, तिमीलाई जाडो होला क्या? यिनी एउटा मात्रै ओढेछिन्, यस्तो चिसो छ। मलाई यस्तो चिसो लाग्छ नि, ओ my God, म धेरै होला क्या, म धेरै जाडो मान्ने। सो गाइस, यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनु होला। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न च्यानललाई नबिर्सिनु होला है त। फेरि भेट हाम्रो अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि ओके, बाई बाई।